बुवाको जन्मदिन अगस्त 6, 2025 को दिनमा चाहिँ हामीले सधैँ बुवाको बर्थडे चाहिँ अलिकति स्पेसल तरिकाले मनाउने भनेर पारिवारिक पनि मान्छे प्लस अब हाम्रो सोसियल दाजुभाइहरू, हाम्रो कम्युनिटीका दाजुभाइहरू अनि हाम्रा राजनीतिक सङ्घ संस्थाका दाजुभाइहरू र पारिवारिक मान्छेहरू सङ्गठन गरेर जहिले पनि सानो बर्थडे पार्टी चाहिँ अर्गनाइज गरिरहन्थ्यौँ। र सम्भवतः यही दाजुभाइहरू नै हुन्छन् हरेक बर्थडेमा। कहिलेकाहीँ मकाउलाई बिट मारेर गइसकेका दाजुभाइहरूको सट्टा नयाँ दाजुभाइहरू हुन्छन् भने कहिलेकाहीँ पुरानै दाजुभाइहरू देख्छु म जहिले पनि यहाँ। जस्तो भीम दाई, सुदे दाई, कल दाईहरू देखेँ, दिदीबहिनीहरू पनि मैले पुरानै देख्छु। बुवाको बर्थडेमा चाहिँ अब हामीले कतिले कम्प्लेन पनि गर्नुहुन्छ कि हामीलाई चाहिँ किन बोलाउनु भएन भनेर। त्यो समेट्दा समेट्दा कहिलेकाहीँ समेट्न पनि सक्दैनौँ अनि चाहँदा चाहँदै पनि कहिलेकाहीँ समेट्न सकिँदैन। त्यसको लागि चाहिँ हामी हृदयदेखि नै माफी माग्न चाहन्छौँ। र आज बुवाको बर्थडे स्पेसल्ली बुवाको यो वर्ष चाहिँ अलिकति राम्रै छ, socially, career wise, family wise, त्यही भएर हामी एकदम स्पेसल नै गर्ने प्लानमा थियो, स्पेसल पनि भयो पनि होइन। र thank you very much तपाईँहरू सबैलाई यहाँ आइदिनु भयो। र विगतका केही वर्षदेखि मैले देखेको 13 वर्ष र बुवाले देख्नुभएको सायद 24-25 वर्ष तपाईँहरूको साथ र सपोर्ट यत्तिकै छ। अबको दिनहरूमा पनि यत्तिकै साथ सपोर्ट गरिदिनु होला भन्दै बुवालाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। हुन त मेरो ससुरा बुवा हुनुहुन्छ, तर मेरो लागि चाहिँ जहिले पनि बुवा नै हुनुहुन्छ कि घरको। र परिवारका सबै सदस्य हामी यहाँ छैनौँ मकाउमा, त्यही पनि जतिजना छौँ जहिले पनि बुवालाई बर्थडेमा हामी स्पेसल ट्रिटमेन्ट दिन जहिले पनि गइरहेका हुन्छौँ। र आज सुभाष छैन, सनाया छैन होइन, मम्मी हुनुहुन्न, त्यही पनि सबैको रिप्रेजेन्ट चाहिँ मैले गर्दैछु। बुवालाई अहिले फेरि पनि ह्याप्पी बर्थडे। वीरेनजीलाई चाहिँ मैले एकचोटि यसलाई फर्मल्ली अलिकति एक्सप्लेन गरिदिनको लागि अनुरोध
गर्न चाहन्छु। आज हामी एउटा विशेष ओकेजनमा चाहिँ यहाँनिर जम्काभेट भएका छौँ। तपाईँ हामी सबैको एकजना चाहिँ प्रेरणादायी व्यक्तित्व या अभिभावक भनौँ या हामी सबैको लागि चाहिँ एउटा अग्रज व्यक्तित्व, हाम्रो चेम्बर अफ कमर्स मकाउका हाम्रो आदरणीय सभापति हुनुहुन्छ, त्यस्तै गरेर मगर सङ्घ मकाउको संरक्षक पनि हुनुहुन्छ। त्योभन्दा पनि माथि हामी सबैको लागि चाहिँ एकजना अग्रज व्यक्तित्व, एउटा सामाजिक व्यक्तित्व हुनुहुन्छ आदरणीय दाई सुदर्शन थापा मगरज्यूको चाहिँ आज जन्म जयन्ती परेको कारणले गर्दा उहाँको यो स्पेसल ओकेजनमा उहाँको निमन्त्रणामा हामी यसरी चाहिँ जम्काभेट भएका छौँ। फर्स्ट अफ अल उहाँलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु तपाईँ हामी सबैको तर्फबाट। र यहाँको चाहिँ जन्म जयन्तीको अवसरमा चाहिँ सबैको प्रतिनिधित्व गर्दै मेरो तर्फबाट अनि हामी सबैको तर्फबाट चाहिँ यहाँको सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको धेरै धेरै कामना गर्न चाहन्छु। र जसरी चाहिँ अब हुन त एज भनेको age is just a number होइन, उहाँ जतिसुकै वर्ष पुगेको हुनुहोस् त्यो चाहिँ हामीलाई चाहिँ केयर छैन, तर के केयर छ भन्दाखेरि चाहिँ उहाँ जुन रूपमा चाहिँ जुन स्वस्थ स्फूर्त ढङ्गले जुन चाहिँ फुर्तीको साथ चाहिँ तपाईँ हामी सबैजनालाई चाहिँ एउटा एकबद्ध गराएर चाहिँ चाहे त्यो विभिन्न सांस्कृतिक कार्यक्रमहरूको मार्फत होस्, चाहे विभिन्न चाहिँ चलचित्रको मार्फत होस्, सबै नेपालीहरूलाई चाहिँ एउटा एकताको सूत्रमा बाँधेर चाहिँ हामी सबैजनालाई चाहिँ एकजुट गराएर जसरी चाहिँ हामीलाई अगुवा गराइराख्नु भएको छ, उहाँको यो जोस जाँगर देख्दाखेरि चाहिँ सायद उहाँको त्यो जाँगरलाई चाहिँ तपाईँ हाम्रो एनर्जीले चाहिँ म्याच अझै पनि गर्न सक्दैन। त्यस कारणले गर्दा उहाँको उमेरभन्दा पनि उहाँको जुन एउटा जुनुन छ त्यो प्रति चाहिँ हाम्रो सदैव सम्मान रहिरहनेछ। र उहाँको जन्मदिनको अवसरमा चाहिँ हामीले जुन प्रकारको यो एकदमै राम्रो पार्टी थ्रो गर्नुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले यहाँ सम्झिन चाहन्छु हाम्रो आदरणीय दाइ कलबहादुर दाईलाई पनि यहाँनिर म सम्झिन चाहन्छु, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर मैले हाम्रो भीम खाम्चा दाईलाई पनि देखिरहेको छु। त्यस्तै गरेर हाम्रो दाईलाई र दाईलाई पनि हाम्रो भूपाल सिंह राईज्यूलाई पनि मैले यहाँ देखिरहेको छु। त्यसै गरेर विशेष व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, यहाँहरू सबैजनालाई चाहिँ म सम्झिन चाहन्छु। र आजको यो उहाँको स्पेसल दिनलाई चाहिँ यहाँहरूको उपस्थितिले अझै स्पेसल बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो निर्मलाजीलाई पनि welcome back to Macau भन्न चाहन्छु, धेरै पछि देख्न पाइयो होइन। र अब भने हामी ढिला नगरिकन अब यो केक कटिङ सेरोमनीलाई चाहिँ अगाडि बढाउँ होला। सो
यो केक काट्नुभन्दा अगाडि चाहिँ कसैलाई स्पेसल के मेसेज दिनु छ भने हजुरले दिन सक्नुहुन्छ। हामी केक काट्नुभन्दा
त्यो हुन्छ, त्यो गर्दा पनि हुन्छ। र हाम्रो
कसैलाई केही मेसेज
हजुर,
म सुनिल विष्ट, विगत 2010 देखि मकाउ आएको। मेरो आदरणीय दाइले मलाई सधैँ माया गरिरहनु भएको छ, भविष्यमा नि माया गरिरहनुहुन्छ भन्ने म आशावादी छु। त्यसमा मेरो दाइलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना। लभ you forever मेरो दाइ।
दुई शब्द चाहिँ राखिदिनु होला।
Thank you Viren भाइ। सबभन्दा त पहिला मलाई जन्म दिने मेरो मम्मी बुवालाई सम्झिन चाहन्छु र मेरो फ्यामिली, मेरो छोरा बुहारी छोरी लगायत मेरा सम्पूर्ण साथीभाइहरू र दिदीबहिनीहरू जति पनि मलाई सपोर्ट गर्नुभएको छ, यहाँ मेरो आज जन्मदिनको लागि आउनुभएकोमा धेरै धेरै धन्यवाद। म आभारी छु। जहिले पनि मैले वर्ष एकपल्ट गर्छु, तर मकाउमा गर्छु। तर मकाउमा गर्दाखेरि कस्तो भने मैले छुटाउनु नहुने मान्छेलाई छुट्याएर आएको जस्तो फिल हुन्छ कहिलेकाहीँ। र कहिलेकाहीँ म फोन गरेर के छ कसो छ भनेर म बुझ्छु। र मलाई जति पनि मकाउमा आएको 28 वर्ष भयो, 28 वर्षमा कति मान्छे गयो कति मान्छे आयो, तर जति गए पनि जति आए पनि म चाहिँ यहीँ छु। र मैले जहिले पनि नेपालीलाई म जहिले सहयोग गरिरहन्छु। र म सङ्घ संस्थाको अगुवा, यहाँ गुरुङ सङ्घ, मगर सङ्घ, तामाङ सङ्घ, NRN, यहाँ चेम्बर अफ कमर्स सबै संस्था छन्। त संस्थाको अभिभावक भएर बसेर कसैले नराम्रो काम गरे के गरे भाइ भनेर म सोध्छु एकपल्ट। र सबैलाई सहयोग गर्ने भावनाले म सबै दृष्टिकोण हेर्छु। त्यही भएर हामी सम्पूर्ण अहिले छेत्री, बाहुन, मगर, गुरुङ, राई, लिम्बू जति पनि मकाउमा बसेका छन्, यो चाहिँ हामी नेपाली एक हुनुपर्छ भन्ने म सन्देश दिँदै आज बर्थडेमा आउनुभएको मेरो सम्पूर्ण मेरो भाइहरूलाई I love you भन्दै चाहिँ यो केक काट्न सुरु गर्छु। Thank you very much.
समाजसेवी सुदर्शन दाई थापा मगरज्यूलाई जन्मदिनको धेरै
धेरै धेरै शुभकामना छ है। ल है।
मेरो त सधैँ
ल ह्याप्पी बर्थडे दाइ।
मैले भ्याइसकेँ दाइ।
दाइ यता हेरिदिनु होला।
तो केक उठा लूँ ना, कट कर देता हूँ।
कोई तो खिलाएगा।
Okay okay.
Creamy cream अलिकति के के।
यो चक्लेटवाला चाहिँ खानु पऱ्यो दाइलाई। त्यो चक्लेटवाला खानिदिनु पऱ्यो दाइलाई।
ह्याप्पी बर्थडे दाइ। Happy birthday. Many many happy return of the day.
10-15 भइसक्यो।
ल है, ल ह्याप्पी बर्थडे टु you.
Bye bye bye.
Okay, ready? One, two.
दाइ फोटो, दाइ फोटो। ल, ताली, ताली, क्ल्याप, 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 क्ल्याप। ल है, माइतीको हातबाट चाहिँ होइन, ए, चेलीको हात। ल है, आयो हाम्रो ज्वाइँ साहब। हैट, तेरो अनि आज त ज्वाइँ साहब अनि। ल है, चेलीबाट आयो है, पाहुना आयो है, माइतीलाई आयो है, चेलीबाट आयो, रातै आयो। आमामामा, अनि भित्र पनि रातै होला जस्तो लागिरहेको छ है।
एकदम यो अरूलाई पनि धेरै।
मलाई चाहिँ दाइलाई चक्लेट चाहिँ कसले खुवाइदिनु?
ल, thank you.
मैले त भित्र यसले त
ल है, मिर्मी मुनि काली सुनेको होइन?
ल, दाइलाई एकदम लङ लाइफ है, सधैँ खुसी, समाजसेवी, हाम्रो प्यारो मान्छे, सधैँ प्यारो भइरहनुहोस्, हामीलाई सहयोग एनी टाइम, एकदमै शुभकामना।
जन्मदिनको धेरै धेरै शुभकामना, उत्तरोत्तर प्रगति, सामाजिक, राजनीतिक र व्यावसायिक सम्पूर्ण सफलताको कामना गर्दै एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल।
जन्मदिनको धेरै धेरै शुभकामना हजुरलाई।
ल, thank you, thank you Solti, thank you. ल है, आयो, आयो, ल है। यता पनि।
ल, वान, टू,
ल, सुदीप भाइ।
हाम्रो म्युजिक पनि है टक्क के। सर यता हेरिदिनु सर।
ठिक छ नि हैन?
ल है। ल है दाइ। धेरै चेस गरौँ। ल सर, ल चेस गरिदिनु न। ल है, चेस गरौँ है, चेस गरौँ। ल शक्ति चेस गरौँ। ल सर चेस गर्नु पऱ्यो टक्क लाएर है, एउटा चाहिँ टक्क हो। ल ल है चेस। ल है ह्याप्पी बर्थडे। ल चेस। चेस। ल है ल। ल चेस गरौँ त, यता चेस गरौँ। ल टक्क है। ल दाइसँग चेस गरौँ त। ल उठ उठ। ल ल है चेस है। ल है। ह्याप्पी बर्थडे हो यो नि त। ल है ल ल ल उता दाइसँग उता अगाडि दाइसँग। ल है ल ल है ल ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। उठौँ उठौँ ल त उठौँ उठौँ उठौँ। ह्याप्पी बर्थडे ल। ह्याप्पी बर्थडे दाइ, ह्याप्पी बर्थडे। जन्मदिनको धेरै धेरै शुभकामना है। ल है ल ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। ल शक्ति है बिस्तारै। ल सबैले यता हेरिदिनु यसो क्यामेरातिर। ड्रोन सट हो यो। हजुर ल यता हेरिदिनु सर, यता हेरिदिनु। ड्रोन सट हुँदैछ एकदम माथिबाट। जोइ साहब भाइ ड्रोन सट हुँदैछ माथिबाट।